स्वागत छ दर्शकवृन्द कार्यक्रम नेपाल टुडेमा। नमस्कार। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रममा को प्रस्तुतिका रूपमा रहेको नेपाल टुडे कार्यक्रममा हामी नेपालको यथार्थ अवस्थाको चित्रण गर्छौं, जसले तपाई हाम्रो जीवनको गति र शैलीसँग सोझो सरोकार राख्दछ। दर्शकवृन्द, सरकारले किसानहरूलाई व्यावसायिक कृषितर्फ आकर्षित गर्न अनुदानका विभिन्न खाले आयोजना र कार्यक्रमहरू सञ्चालन गरेका छन्। केही समय अघि बिउ बिजनमा अनुदान दिँदै आएको सरकारले तरकारीको बिउमा पनि अनुदान प्रदान गरेको छ। बिउ बिजनमा अनुदान पाएपछि नेपालको कृषि क्षेत्र विस्तार हुनुका साथै उत्पादनमा पनि वृद्धि भएको छ। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा नेपाल कृषि अनुसन्धान परिषद नार्क सम्बन्धी सेगमेन्ट, कृषि अनुसन्धान र प्रविधि, पुष्प व्यवसाय सम्बन्धी जानकारी र कृषि गतिविधि लिएर उपस्थित भएका छौँ। गहुँ बाली नेपालको प्रमुख खाद्यान्न बालीहरू धान र मकैपछि तेस्रो स्थानमा रहेको छ। जनसङ्ख्याको वृद्धिसँगै गहुँको खपत समेत प्रत्येक वर्ष बढ्दै गइरहेका छन्। प्रत्येक वर्ष करिब 2% गहुँको खपत बढिरहेको छ। यसका साथै गहुँमा आधारित उद्योग धन्दाहरू जस्तै मैदा mill, noodles factory, biscuit factory, bakeries तथा अन्य स्थानीय चाउचाउहरूको समेत गुणात्मक रूपमा वृद्धि भइराखेकोले आउँदा वर्षहरूमा गहुँको माग बढ्दै जाने ठूलो सम्भावना छ। हेरौँ गहुँ सम्बन्धी तयार पारिएको रिपोर्ट नार्को सेगमेन्ट कृषि अनुसन्धान र प्रविधिमा। नेपालमा गहुँको व्यावसायिक खेती सुरु भएको लामो इतिहास छैन। सन् 1960 अघिसम्म सुदूरपश्चिमका केही पहाडी गाउँमा फाटफुट्ट गरिने गहुँ खेती बिस्तारै मुख्य बालीको रूपमा विकास हुन थालेको छ। अहिले गहुँ मुलुकको तेस्रो मुख्य बाली हो। नेपालमा हाल गहुँको उत्पादन र खाद्य योगदान उल्लेखनीय ढङ्गले वृद्धि भएको छ। एक अध्ययन अनुसार अहिले नेपालको कुल खेतीयोग्य जमिनको करिब 22% क्षेत्रफल गहुँ खेतीले ओगटेको पाइन्छ। साथै कुल खाद्यान्न उत्पादनमा गहुँको योगदान 20%ले रहेको छ। गहुँ खेतीको बढ्दो प्रभावलाई ध्यानमा राखी सरकारले रूपन्देहीको भैरहवामा राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रम सञ्चालन गरेको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत क्रियाशील यो कार्यक्रमले हाल हिमाल, पहाड र तराईका लागि उन्नत जातको गहुँ खेतीको सिफारिस गर्छ।
पहाडको लागि छुट्टै, तराईको लागि छुट्टै, तराईको पनि विभिन्न उपयुक्त समयमा लाउने, असिञ्चित क्षेत्रमा लाउने र ढिलो गरी लाउने लाई छुट्टा छुट्टै जातहरूको हामीले विकास गरेर देशको गहुँको उत्पादन र उत्पादकत्व बढाउनेमा हाम्रो अनुसन्धान जारी छ।
यो कार्यक्रमले मुलुकमा गहुँको उत्पादन वृद्धिका लागि आधुनिक प्रविधि मार्फत अनुसन्धान गरिरहेको छ। यसका लागि विभिन्न चारवटा वातावरणमा गहुँको अनुसन्धान गरिन्छ। यहाँ देशको विभिन्न भूगोलको हावापानी र वातावरणको अध्ययन अनुसन्धान गरी आवश्यकता अनुसारको गहुँ बाली सिफारिस गरिन्छ।
मल्टी लोकेसन ट्रायलहरू कन्ट्रीको चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र चाहिँ पहाडदेखि तराईसम्मका मल्टी लोकेसन रिसर्चहरू हामीले चाहिँ यहाँबाट चाहिँ सेट गरेर पठाएर विभिन्न ठाउँको चाहिँ रिसर्च अनुसार डाटा कलेक्सन गर्ने, उत्पादन भएको सिडलाई हामीले डिस्ट्रिब्युसन कन्ट्रीभरि जहाँ को कोले इजाजत पत्र पाएको छ हाम्रो नारको स्टेसन, त्यसपछि चाहिँ ब्यालेन्स सिट अनुसार चाहिँ उत्पादन भएको सिडलाई चाहिँ डिस्ट्रिब्युसन गर्छौँ।
यसरी अनुसन्धान गर्दा देशका विभिन्न भागका किसानबाट प्राप्त प्रतिक्रियालाई मुख्य आधार बनाइन्छ।
हाम्रो चाहिँ समन्वयात्मक जातीय परीक्षणमा राम्रा देखेका जातहरूलाई कृषकको खेतबारीमा लगाउने एफएफटी, त्यसपछि पार्टिसिपेटेड भेराइटी पिबिएस, त्यसपछि डेमोन्स्ट्रेसनहरू गराएर किसानहरूको प्रतिक्रिया लिएर किसानहरूलाई राखेर र हाम्रो उसमा चाहिँ इन्टरेक्सन, कुन जात तपाईँलाई राम्रो लाग्यो, किन लाग्यो, त्यसको चाहिँ एउटा खेतीको हिसाबमा पनि, अर्को त्यो कटानी भइसकेपछि त्यसको चाहिँ खानामा कस्तो लाग्यो, कति फल्यो, त्यसको रङ कस्तो छ र किन तपाईँलाई मन पर्यो भनेर त्यस्तो किसिमको डाटा पनि हामी र किसानहरूको बिचमा डाटाहरू लिन्छौँ। र त्यो डाटाहरूलाई सङ्कलन गरेपछि, धेरै क्षेत्रबाट आएको डाटालाई सङ्कलन गरेपछि त्यसको उत्पादन र किसानको प्रतिक्रियाको आधारमा नयाँ जातहरू हामीले सिफारिस गर्छौँ। किसानको प्रतिक्रिया पनि हामीले नयाँ जात सिफारिसमा समावेश गरेका हुन्छौँ।
वर्षको 25 देखि 30 टनसम्म गहुँको बिउ उत्पादन हुन्छ। लामो अध्ययन अनुसन्धानपछि यो कार्यक्रमले तराईका लागि तिलोत्तमा र पहाडका लागि डाँफे जातको गहुँ सिफारिस गरेको छ।
तराईको लागि चाहिँ तिलोत्तमा, पहाडको लागि डाँफे जातको भेराइटी रिलिज गऱ्यौँ। त्योभन्दा पहिला धौलागिरी र गौरा जातको भेराइटी रिलिज गऱ्यौँ। त्यस्तै विजय जातको भेराइटी रिलिज गऱ्यौँ। आदित्य एनएल 971 जातको भेराइटीहरू रिलिज गऱ्यौँ, जो मतलब चाहिँ यो 64 सालदेखि यता।
हालसम्म यहाँ गहुँका विभिन्न 37 जातको अनुसन्धान गरिएको छ।
अहिलेसम्म टोटल 37वटा जातहरू रिलिज भए, त्यसमा 13वटा डिनोटिफाइड भए, अरू चाहिँ कन्ट्रीमा ठाउँ ठाउँमा लागेका छन्। हामीले यहाँ 11वटा जात चाहिँ सिड प्रोडक्सनमा चाहिँ हाम्रो सिड प्रोडक्सन भइराखेको छ।
नेपालको भूगोल अनुसार तराईमा गौतम र विजय जातको गहुँको उत्पादन पनि राम्रो पाइएको छ।
यहाँबाट सिफारिस गरेको विजय, भिरकुटी, गौतम भन्ने यिनी जात छन्। यसको बिउ भारतको बिहार र युपीमा राम्रो भएको हुनाले त्यता पनि यसको बिउ इन्डियातिर पनि, भारततिर पनि गएको छ र यो निस्केको यहाँको जातलाई उनीहरूले पनि मन पराएका छन्, त्यहाँका किसानहरूले पनि। र यो कम्पनीहरूले जुन बिउ उत्पादन गर्छन् र केही मात्रामा भारततिर पनि यसको बिक्री भइरहेको छ। यो प्रवृत्ति चाहिँ राम्रो भएको छ।
गौतम जातको गहुँ त तराईको नदी किनारामा समेत गजबले फलेको पाइन्छ। यो जातको गहुँमा खैरो सिन्दुरे रोगको कुनै प्रभाव देखिएको छैन।
गौतम जात को गहुँ हो। यो नेपालको तराई रिभर बेसिन एरिया, जो बेसी टार एरियामा चाहिँ यो धेरै पपुलर छ र यसको चाहिँ विशेषता चाहिँ गौतम बोल्ड, दाना बोल्ड छ अनि खानामा मिठो छ र उत्पादन चाहिँ राम्रो छ। र यसमा चाहिँ रस्ट जुन जुन तराईमा लाग्ने चाहिँ खैरो सिन्दुरे रोग हो त्यो चाहिँ लाग्दैन। यो एट्र्याक्टिभ भएको हुनाले किसानले बढीभन्दा बढी तराई, बेसीटार र पहाडको पनि अलि तल्लो होचो एरियामा यो गौतम जातले चाहिँ धेरै क्षेत्रफल ओगटेको छ।
यस्तै पहाडी भूगोलका लागि भने डाँफेका अलावा धौलागिरी र गौरा जातको पनि राम्रो उत्पादन हुने गरेको छ।
पहाडमा चाहिँ धौलागिरी WK 1204, डाँफे जातहरू चाहिँ गौरा यी जातहरू चाहिँ निकालिएको छ।
गहुँ बालीमा विभिन्न खाले सिन्दुरे रोगको प्रकोप देखा पर्छ। खैरो, पहेँलो, कालो सिन्दुरे रोगले गहुँको जात डढाइदिन्छ र उत्पादकत्वमा ह्रास आउँछ।
गहुँमा चाहिँ विभिन्न रोग त लाग्छ, तर मेजर चाहिँ नि हाम्रो खैरो सिन्दुरे, पहेँलो सिन्दुरे, कालो सिन्दुरे र यो पात डडुवा रोगहरू हुन्। र यो खैरो सिन्दुरे चाहिँ नि यो तराईतिरै नै लाग्ने रोग भएकोले यसले 14 देखि 20% सम्म यसको उत्पादनमा नाश गर्छ यो रोग यदि व्यापक लागेमा। र अर्को यो पहेँलो सिन्दुरेले चाहिँ नि 43% सम्म उत्पादन ह्रास गरेको चाहिँ नि हामीले भेटिएको छौँ।
र यो कालो सिन्दुरे भन्नुभयो, कालो सिन्दुरेले यदि लाग्यो भने त्यसले 100% 100% नोक्सान गर्छ र हाम्रो देशमा चाहिँ नि त्यो 100% नोक्सान गर्ने अहिलेसम्म हामी भेटिसकेका छैन। यो अफ्रिका हुँदै हुँदै इरानतिरसम्म आइसकेको छ।
यो डाँफे जातको प्रजनन बिउ उत्पादन थलो हो। पहाडी भूभागमा यो जातको गहुँमा खैरो सिन्दुरे रोग लाग्दैन, जसले गर्दा उत्पादन वृद्धि हुने गरेको छ।
गहुँको डाँफे जात हो हाम्रो। यो चाहिँ एनएल 1064 बाट हामीले चाहिँ पछि डाँफे भनेर सिफारिस गऱ्यौँ र यो चाहिँ यसको मेन विशेषता ब्ल्याक रस्ट रेसिस्टेन्ट भेराइटी हो र यसमा यो चाहिँ पहाडको लागि अति उपयुक्त छ र पहाडमा येलो रस्ट आउने भएको हुनाले यसमा रस्ट चाहिँ कुनै पनि रस्ट देखिएको छैन अहिलेसम्म।
यो जातको गहुँ जुम्ला, मुस्ताङ जस्ता उच्च भूभागमा पनि राम्रो फल्छ। प्रति हेक्टर 4500 टनसम्म उत्पादन हुने गर्छ।
यसको उत्पादन 4.5 टन प्रति हेक्टरभन्दा माथि छ र यो चाहिँ पहाडमा धेरै राम्रो छ, टिलरिङ बहुत राम्रो छ। यो 2500 मिटरसम्म, 2500-2600 मिटरसम्म चाहिँ यसको हाम्रो रिसर्च नै अब तपाईँको जुम्लामा हाम्रो सिबिटीको डाटाले राम्रो उत्पादन देखाएको छ।
गहुँका लागि सामान्यतः माटोमा चिस्यान भए माथिबाटै पनि बिउ छर्न मिल्छ।
गएर खेत जाँदाखेरि गएर खुट्टा टेक्दाखेरि डाम बस्यो भने अब तपाईँले चाहिँ के अरे जग्गा सुकाउनलाई समय लाग्छ, जोतेर चाहिँ के छर्न मिल्दैन, तल तपाईँलाई गहुँ उत्पादन गर्नु छ भने चाहिँ के खुट्टा चाहिँ के अरे डाम बस्यो, औँला थाम्दा चाहिँ के डाम बस्यो भने चाहिँ के तपाईँको त्यो गहुँलाई एक रात भिजाइदिनुहोस् अनि चाहिँ गोबर मलेर सर्फेस सिडिङ गरिदिनुहोस्। त्यसपछि चाहिँ गोबर मल्नुको अर्थ के हो भने चराले नटिपोस् भनेर, त्यसपछि उम्रिन्छ हैन। अलिकति तपाईँको चाहिँ डाम बसेन, चिसो छैन भने पहिलो एउटा इरिगेसन दिनुहोस्, इरिगेसन दिएर पनि सर्फेस सिडिङ गर्न सक्नुहुन्छ। गहुँ छरेको 20 देखि 25 दिनमा भित्रमा तपाईँको पहिलो इरिगेसन गर्ने, सिँचाइ, पहिलो सिँचाइ दिने। सिँचाइ दिँदाखेरि पानी जम्नु हुँदैन हैन, तपाईँको पानी जम्नु हुँदैन। तपाईँको खेतमा चाहिँ ठुल्ठुला गरा छन् भने बिचबिचबाट तपाईँको चाहिँ 5-5 मिटरबाट सानो साना कुला निकालिदिने अनि पानी दिने, अनि त्यो कुलाबाट पानीको निकास राम्रोसँग निकास हुनु पर्यो, पानीको निकास चाहिँ राम्रोसँग हुनुपर्छ गहुँ खेतीमा हैन। तपाईँको चाहिँ किन भन्नुहुन्छ भने जरामा चाहिँ के अक्सिजन जाने हुनु पर्यो, किन पानीले चाहिँ के त्यो ब्लक गरेर त्यसलाई पहेँलो हुन दिनु भएन।
त्यसपछि झारपात उखेल्ने काम गर्नुपर्छ।
Proper germination, first irrigation, top dressing अनि चाहिँ झार नियन्त्रण, यो चाहिँ के म्यानेज गर्नुभयो भने गहुँको चाहिँ यिल्ड चाहिँ 80% यिल्ड डिक्लियर भयो। त्यसपछि त गहुँको पछिको चाहिँ म्यानेजमेन्ट भनेको गहुँको दानाको साइज बढाउने अनि चाहिँ के त्यसलाई चम्किलो बनाउने, ती चिजहरू हुन्।
यति मात्रै गर्दा गहुँको उत्पादनको 80% काम पक्का हुन्छ। सिँचाइका लागि जमिनको चिस्यानमा भर पर्छ। सुक्खा जमिन भए 5 पटकसम्म र चिसो माटो भए 2 पटक मात्रै सिँचाइ गर्दा पनि पर्याप्त हुन्छ।
इरिगेसन भन्ने कुरो तपाईँको गाउँमा तपाईँको दुईटा तिनवटा, अब तपाईँको पन्जाबतिर जानुहुन्छ भने 5वटासम्म इरिगेसन गर्छ। सोइल टाइप हेरेर नेपालगञ्जमा 4वटा इरिगेसन गर्नुपर्छ। त्यो त चाहिँ के माटो हेरेर केले सोइल छ 3टा 2टा, अब तपाईँको चाहिँ किन वाटर होल्डिङ क्यापेसिटी कति छ, सोइल मोइस्चर कस्तो छ, त्यो चाहिँ के हेर्नुपर्छ सिँचाइको लागि।
यो BL 3623 र BL 3629 भन्ने दुईवटा जातको बिउ उत्पादनको थलो हो। भैरहवामै छानेर विकास गरिएको जात भएकोले BL 3623 भन्ने जात तराई, बेसी टार र नदी किनाराका लागि उपयुक्त देखिएको छ।
यो राम्रो बोल्ड सिडेड छ अनि चाहिँ के खैरो सिन्दुरे रोग लाग्दैन र तराई बेसी टार रिभर बेसिन एरियामा राम्रो उत्पादन, बोल्ड सिडेड, किसानले बहुत राम्रो मन पराएको हाम्रो पार्टिसिपेटरी भेराइटल सेलेक्सन CFFT र मिनिकिटहरूमा पनि गइसकेको र त्यसमा राम्रो चाहिँ के उत्कृष्ट देखिएको र सबै टेस्टहरू पुरा भइसकेको, प्रोटिनको मात्रा पनि राम्रो, र ब्रेड चाहिँ चपातीहरू बन्ने क्वालिटीलाई पनि हाम्रो चाहिँ त्यसलाई राम्रो छ यो। र अहिले हामीले सिफारिसको लागि यो भेराइटी एसकेसिसीमा प्रपोजल पेश गरिसकेका छौँ।
अहिले यहाँ विभिन्न 5 जातका नयाँ गहुँको पनि अनुसन्धान भइरहेको छ।
यसमा हामी जुन अरू सबै परीक्षणहरूबाट छानिएर आएको राम्रो जुन जातहरू हुन्छ, जसलाई चाहिँ अब हामी किसानको लागि उपयुक्त छ भनेर चाहिँ सिफारिस गर्नेवाला हुन्छ, त्यसलाई हामी पाइपलाइनको भेराइटी भन्छौँ। त्यस्तो पाइपलाइन भेराइटीहरूलाई चाहिँ कुन चाहिँ समयमा हामी लगाउन त कार्तिक र मङ्सिर, कार्तिक 15 देखि मङ्सिर 15 भन्छौँ, तर नयाँ जात भएको हुनाले त्यो नयाँ जातले अहिलेको यो बदलिँदो वातावरणमा भनौँ, चेन्ज भएको क्लाइमेटमा ठ्याक्कै कुन डेटमा लगाउँदाखेरि सबभन्दा बढी उत्पादन दिन्छ भनेर हेर्नको लागि हामीले यहाँनिर 5वटा पाइपलाइन भेराइटी छ, जसमा BL 4316, 4341, 4347 र चाहिँ NL 1172 र NL 1177, यो 5वटा भेराइटी छ। र एउटा जुन अघि नै कुरा भयो विजय भन्ने, त्यसलाई चाहिँ हामीले चेक भेराइटीको रूपमा गरेर 6वटा भेराइटीलाई हामीले सँगै राखेर हेरेका छौँ।
यसैगरी बिउका लागि आवश्यक कम्पोस्ट मल समेत यहीँ तयार गरिन्छ। यसका लागि खाल्टो खनेर गोबर मल, युरिया र परालको प्रयोग गरिन्छ, जसले गर्दा माटोको उर्वरा शक्ति बढाउने काम हुन्छ। यसैगरी विगत 36 वर्षदेखि यहाँ माटोको परीक्षण पनि निरन्तर भइरहेको छ। यही कार्यक्रम अन्तर्गत किसानले उत्पादन गर्ने विभिन्न जातको परीक्षण गरी प्रजनन प्रक्रियाको मूल्याङ्कन पनि गरिन्छ। यहाँ उत्पादित गहुँ पाकेपछि थ्रेसिङ गरेर राम्रोसँग घाममा सुकाई ग्रेडिङ गरी बिउका रूपमा भण्डारण गरिन्छ। यस प्रयोजनका लागि केन्द्रमा 60 टनसम्म भण्डारण गर्ने क्षमताको गोदाम रहेको छ। यसरी हेर्दा नेपालमा गहुँ बालीको उन्नत बिउ उत्पादनको क्षेत्रमा यस कार्यक्रमले निर्वाह गरेको भूमिका ज्यादै प्रशंसनीय देखिन्छ। दर्शकवृन्द, नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रमले गरेको अध्ययन अनुसन्धानले मुलुकमा गहुँको उत्पादन वृद्धिमा ठूलो योगदान पुग्नेछ। अन्य सामग्री लिएर आउने नै छौँ, तर अहिलेलाई भने सानो विश्राम।
सम्भावना परिवर्तनको खाँचो अब निर्वाहमुखी होइन, व्यावसायिक कृषिको। कृषि सम्बन्धी सम्पूर्ण क्षेत्रलाई समेट्ने एकमात्र कार्यक्रम
नेपाल टुडे, हरेक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30 मा।
नेपाल प्राकृतिक रूपमा ज्यादै धनी भए पनि आर्थिक दृष्टिकोणले अझै कैयौं पाइला पछाडि नै रहेको छ। तसर्थ आर्थिक रूपले पछाडि परेका जनताको आर्थिक विकासको लागि पुष्प व्यवसाय अर्थात् फ्लोरिकल्चरलाई हितकारी मान्न सकिन्छ। नेपालमा केही वर्ष अगाडिसम्म शून्य अवस्था रहेको यो व्यवसाय हालका दिनमा आएर आय आर्जनको एक सफल स्रोतको रूपमा स्थापित हुँदै आएको पाइन्छ। हेरौँ पुष्प व्यवसाय सम्बन्धी एक रिपोर्ट। फूल अर्थात् सौन्दर्यताको प्रतीक। हाम्रो समाजमा फूलको प्रयोग चाडपर्व र पूजाआजामा बढी हुने गर्छ।
तर सहर बजारमा भने शौक र प्रतिष्ठा जगाउनका लागि फूलको प्रयोग समेत हुने गरेको पाइन्छ। राजधानी लगायत प्रमुख बजारमा बेचिने फूल ज्यादै महँगा पनि हुन्छन्। खास गरी बिहे व्रतबन्धका बेला यस्ता फूलको व्यापार मारामार हुन्छ। यस्ता फूल सबै माटो र मौसममा भने फस्टाउँदैनन्। चितवनको गुन्जनगर स्थित अब्लुम फ्लोरा फार्ममा यस्ता फूलको उत्पादन भइरहेको छ। यहाँको जस्तो हावापानी भएको ठाउँमा भने यस्तो फूलको राम्रो उत्पादन हुने गर्छ। विभिन्न जातका फूलको यहाँ व्यावसायिक रूपमै खेती भइरहेको छ। यहाँको उत्पादनले काठमाडौँको फूलको बजारको माग मध्ये झण्डै 3/4 माग धानिरहेको छ। गत वर्षसम्म व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित यो फार्म त्यस यता पनि थप मजबुत भएको छ। यस फार्ममा अहिले 3वटा मुख्य फूलको खेती भइरहेको छ। यहाँ उत्पादित फूल खास गरी बुकेका रूपमा शुभकामना तथा उपहारका लागि प्रयोग गरिन्छ। यो फार्मको फूल विदेशमा पनि निर्यात हुन्छ। खेती गर्न त्यति धेरै मेहनत पनि पर्दैन।
मङ्सिर चाहिँ अलिक मेन सिजन हो कि मङ्सिर बिहाबारी पनि धेरै हुन्छ। त्यो बेलामा सबैतिर फुलको डिमान्ड धेरै हुन्छ, नेपालमा पनि बढी हुन्छ अनि इन्डियाको प्रत्येक सिटीहरूमा बढी हुन्छ। त्यो हिसाबले मङ्सिरमा धेरै उत्पादन गर्ने, धेरै उत्पादन लिने किसिमले रोप्दै प्लान्टेसन गर्दै त्यही किसिमले रोपेको हुन्छ। अनि मङ्सिरको 1-2 गतेदेखि 2500 3000को उत्पादन बढेर 4000देखि 5000 भयो। त्यसपछि मङ्सिरको 10 गतेबाट उत्पादन लगभग दिनमा 10,000 स्टिक चाहिँ मङ्सिरको 10 गतेपछि दिनमा 10,000 स्टिक उत्पादन आइरहेको। त्यसबाट के हुन्छ भने अल्टरनेटमा एक दिनको दिल्ली पठाउने, एक दिनको काठमाडौँ पठाउने।
यो गुलाबको फूल लगाइएको ठाउँ हो। हेर्दै आनन्द लाग्ने यो फूलबाट हाँगा सहितको स्टिक काटेर बुके बनाइन्छ।
यो डच भेराइटी हो।
अनि कुन कुन कलरको छ भन्नु त?
पहेँलो, सेतो, रातो अनि पहेँलोमा टिका भएको। यो प्लान्ट चाहिँ यताको प्लान्ट 1 वर्ष भइसक्यो, उताको 2 वर्ष छ। दुईवटा दुई थरी प्लान्ट छ यहाँ।
ए, कति वर्ष यो भइरहन्छ यो?
यो 5 वर्ष छ। अब एक प्रकारको नर्मल ग्रिन हाउसै भन्दा हुन्छ। यो माथिको चाहिँ प्लास्टिक गर्मी टाइममा खोल्ने र जाडो टाइममा लगाउने। जाडोमा फुल बढाउनलाई चाहिँ प्लास्टिक लगाइन्छ।
8 कट्टामा लगाएको यो फूललाई जाडोयाममा शीतबाट जोगाउन यस्ता ग्रीन हाउस बनाइन्छ। यो चाहिँ जरबेरा जातको फूल हो। रोपेको 6 महिनापछि उत्पादन सुरु हुने यसले 4 वर्षसम्म फूल दिइरहन्छ। 6 कट्ठा क्षेत्रफलमा लगाएको यस ठाउँमा विभिन्न 12 रङ्गका फूलहरू रहेका छन्।
यो हाम्रो 6 कट्ठा छ।
6 कट्ठामा लगाएको छ नि यो?
हजुर।
के फुल अरे?
यो जरबेरा।
जरबेरा।
12वटा भेराइटी छ, 12वटा कलर।
हो?
हजुर।
ए, कतिवटा कलर?
12वटा कलर छ।
ल, यो भने अर्को जातको फूल हो। यसलाई ग्लाडियर्स भनिन्छ।
ज्यादै रहर लाग्दो यो फूलको विश्वमै ठूलो बजार छ। यो फार्ममा लगाएको ग्लाडियर्स जातमा प्राङ्गारिक मलको प्रयोग गरिन्छ, जसले लामो समयसम्म पनि फूल ओइलाउँदैन।